कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्।
जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि,
मलाई चोर समाउन राजनीति जान्नुपर्छ भन्ने पनि लागेको छैन। यो भ्रष्टाचारको यस्तो खुल्लम खुल्ला एक एकलाई चिन्छौँ भने तपाईँ हामीले एक एक नेतालाई चिन्छौँ, उसलाई पनि थाहा छ, लाजै छैन, हाँसेर गरेर हिँडिदिन्छ। हेर्नुहोस् है त, म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्।
मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त? तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो। सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट।
कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो। पुस्तौँ पुस्ताले हरेक जेनेरेसनले के बानी पार भने धुलै हो यो, हिलै हो यो, बाटो नबन्ने नै हो, यो स्कुलमा छाना हुँदै हुँदैन, स्कुलमा किताब आउँदै आउँदैन, कहिले पनि आउँदैन, शिक्षकलाई जिन्दाबाद मुर्दाबाद भन्दै मुठी बढाएर राजनीति गर्न हिँड्ने नै हो, सधैँ सधैँ यस्तै हो त। मलाई के थाहा छैन भन्ने थाहा छ क्या मान्छेलाई, भन्छ नि I know what I don't know क्या, मलाई के थाहा छैन भन्ने जानिएरै म राजनीतिमा आएको हुँ। आम नागरिकहरूलाई के समस्या छ, आम नागरिकहरू के सोध्छन् भन्ने कुरा देशको नेतृत्वलाई थाहा छैन भन्ने मलाई लाग्छ। त्यस कारणले मलाई बढी सुन्नमा चाहिँ बढी रुचि हुन्छ। त्यो मन्त्रीमण्डलै भनौँ अहिलेको क्याबिनेटमा, त्यो क्याबिनेटको मान्छेहरूलाई सर्लक्क निकालेर यहाँभरको 1 2 3 4 5 6 7 8 9 10 भनेर उठाएर जो कोहीलाई लगे पनि योभन्दा राम्रो गर्नुहुन्छ। ल, किन केही गर्नु नै छैन, जसले केही गरेकै छैन त्यहाँ सफाइ त हुन्छ, सफाइ त हुन्छ। मतलब हामी यो हलमा भएका सक्षम मान्छे खोज्नुहोस् है, खोज्नुहोस् है, खोज्नुहोस् है भन्नुहुन्छ मलाई कतिपय मान्छेहरूले, त्यो जारी रहन्छ। सक्षम मान्छे, इमान्दार मान्छे खोजी जारी रहन्छ। तर जुन ढङ्गले जसरी चाहिँ नि अहिले जनताको यी पिरमर्काहरू जुन सामान्य हुन्, मैले यहाँ रकेट साइन्सै देखाएको छैन कसैले पनि। हामी कसरी चाहिँ अन्तरिक्षमा पुग्ने होला रविजी, हेत तेरिका हामी त पुग्नै सकेनौँ, एउटा सेटेलाइटको चाहिँ व्यवस्था हामीले गर्नु पर्यो पनि सम्म पनि भनेको छैन, जबकि पृथ्वीका सारा चिज सकेर मान्छे अन्तरिक्ष पनि पुगिसके। अब यो एकदमै गहिरो, हामी त यति यति ठुलो खाडल र यति ठुलो ग्यापमा छौँ कि यसरी बाँचेका छौँ कि कसरी मानव मान्छे बाँचेकै छैनौँ। त्यस कारणले हाम्रो डिमान्डै केही छैन। के डिमान्ड छ हाम्रो? केही पनि डिमान्ड छैन। सहरमा भएका मान्छेहरूलाई जाम नहोस्, हिलो नहोस्, धुलो नहोस्, गाउँमा भएका मान्छेहरूलाई स्वास्थ्य चौकी होस्, डाक्टरको दरबन्दी होस्, बिरामी पर्दा उपचार गर्न सकौँ, स्कुल राम्रो होस्, पढ्न पाइयोस्, यो पनि राष्ट्रिय माग हो। जिन्दगीभरि यति माग्न रोएर हिँड्नुपर्ने त्यस्तो दरिद्र भएर हामीलाई हाम्रो जीवन सिद्ध्याइदिन पाइन्छ त? यत्रो ठुलो अपराध गर्न पाइन्छ? कसले के माग्यो यहाँ ल भन्नुहोस् त, कसको के डिमान्ड छ? यो देशैभरि अहिले यो हलभित्र भएको यही भावना यो देशभरि छ। के माग्नुभयो तपाईँले? त्यस्तो के चाहिएको छ तपाईँ हामीलाई जुन कसैले पुरा गर्न सक्दैन? के हो यो? अनि मलाई कहिलेकाहीँ भन्नुहुन्छ मान्छेहरूले, तपाईँको सिद्धान्त के हो, तपाईँहरूको विचार के हो भन्नुहुन्छ। चोर समाउन विचार चाहिन्छ? ल कुन विचारले चोर समाउने? भ्रष्टाचार रोक्न, कालो बजारी रोक्न, मूल्यवृद्धि नियन्त्रण गर्न, जनतालाई सुख सुविधा दिन, पूर्वाधारहरूलाई क्वालिटीमा समयमा हेरेर प्रपर अनुगमन गरेर राखेर जे हो त्यही गर्नलाई के विधि र के सिद्धान्तले? सिद्धान्त र विधि भएका नेताहरू छैनन् र पोलिटिकल पार्टीहरूमा? हेर्नुहोस् त कस्तो कस्तो भाषण छाँट्ने नेताहरू छन्, बाप र बाप, उनीहरूको दस्तावेजहरू पढ्नुहोस् कत्रो धेरै छ। हाम्रो प्राथमिकता भनेको तपाईँको घर फोहोर भयो, फोहोर भएपछि पहिला सफा गर्नु पर्यो, साङ्ला आएपछि साङ्ला त मार्नु पर्यो घरमा, होइन र? हाम्रो प्राथमिकता यही हो। हामी यति गर्न सक्छौँ, यसको लागि कुनै विधि प्रक्रिया आफ्नो ठाउँमा हामीले गर्नै पर्छ, त्यसभन्दा बाहिर गएर हामी जान खोजेको होइन। हाम्रो तरिका एउटै के हो भने पोलिटिकल पार्टीका माध्यमबाट पोलिटिकल पार्टी खडा गरेर अहिले यो लुट, यो ब्रह्म लुटलाई रोक्नु पर्यो। यो लुट कस्तो लुट छ भने अब राजनीतिक दलका नेताहरूको आफ्नो अनि आफूलाई थाहा पाउँछ भनेर आफन्तहरूको नाममा स्कुल, कलेज, तपाईँको चाहिँ अस्पतालको व्यापार मारामार चलाएको छ। सबलाई थाहा छ के, सबलाई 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 थाहा छ को कसरी आएको थियो। तपाईँकै वरपर भएको राजनीतिक दलमा आज आएको मान्छे यति चिल्लो भएको छ, ऊ कति खस्रो थियो कसलाई थाहा छैन होला भन्नुहोस् त। मलाई थाहा छ, तपाईँलाई थाहा छ, उहाँलाई थाहा छ, ए सबैलाई थाहा छ, हामी केही गर्न नसक्ने निरीह हामी, सब थाहा छ भने कुन नेताको इतिहास थाहा छैन? सम्पत्ति विवरण बुझाएको छैनन्। पहिलोपटक जनप्रतिनिधि हुँदा अथवा जनप्रतिनिधि नभनौँ मन्त्री हुँदा केही हुँदा सम्पत्ति विवरण बुझाएको छैनन् र सम्पत्ति विवरण बुझाएको छैनन् रे यही समाजका पात्र होइनन्। अहिले पनि उनीहरू कतिको त कनायो भने अहिले पनि त्यो छारोमा त्यहाँबाट भकारो गनाउँछ। मान्छेले प्रगति गर्दैन होइन, गर्छ, रातारात प्रगति गरेको हामीले एउटा देखाएको छौँ, सलाम छ त्यस्तो प्रगति गर्ने मान्छेहरूलाई। तर जुन ढङ्गको प्रगति यो राजनीतिक दलका नेता र उनका आफन्तहरूले गरेको छन् त्यो सुहाउँदो छ, त्यो पाच्य छ। अनि हामीलाई केही मतलबै छैन, यहाँ धुलो उडिरहने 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 त सधैँ। अनि ल कसैले मलाई भनिदियोस् यो धुलो उड्नै असम्भव चिज हो, यो मान्छे कहाँ कहाँ पुगिसक्यो, एलन मस्कको जमानामा, एआईको जमानामा आइसक्यो, कहाँ कहाँ कुरा आइसक्यो, तर यो धुलो चाहिँ उडिरहने रे। म कटु लाएर दौडेर हिँड्दा पनि यहाँ उडिरहने रे, अहिले पनि उडिरहने रे, म मर्ने बेलामा पनि उडिरहने रे, हाम्रो छोरा नाति पनाति उडिरहने रे। कसले त यो कसको प्राथमिकता हो? यो कसको प्राथमिकता हो भनेको अब जनताले चाहिँ सधैँभरि मुख थुनेर हिँड्ने नै बानी पार्नु रे। पुस्तौँ पुस्ताले हरेक जेनेरेसनले के बानी पार भने धुलै हो यो, हिलै हो यो, बाटो नबन्ने नै हो, यो स्कुलमा छाना हुँदै हुँदैन, स्कुलमा किताब आउँदै आउँदैन, कहिले पनि आउँदैन, शिक्षकलाई जिन्दाबाद मुर्दाबाद भन्दै मुठी बढाएर राजनीति गर्न हिँड्ने नै हो, सधैँ सधैँ यस्तै हो त। हामी को, के हो हाम्रो अधिकार, हामी के को लागि हो त? यो त धेरै अति नै भयो।
यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसको खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। सिद्धान्तै नमिल्ने मानिससँग सरकार बनाउने भए चाहिँ मिल्ने रे? ए सिद्धान्त त कहीँ मिल्दैन।
जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु।
यो छानबिन समिति आवश्यक चाहिँ महसुस हजुरले गर्न नचाहेको हो कि या प्रधानमन्त्री या यो सिङ्गो सरकारले नै?
होइन, हुन्छ, जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पर्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु पनि परेन, त्यसमा प्रमाण दिन पनि परेन। जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गरेर गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त।